भोलि मेरो बोयफ्रेन्ड होला रे, सेक्सुअल रिलेसनमा मैले यो माला खोल्ने कि नखोल्ने भनेर सोधेको थिएँ। त्यो क्वेसनलाई पहाड बनाउनु भयो मधु क्षेत्रीले, ओसोमा गएर गुरुलाई पनि छोडिनन् भनेर भन्नुभयो। मैले जिन्दगीमा विवाह गरेँ, धोका पाएँ, छोरीलाई लिएर आएँ काठमाडौँ सहरमा, विभिन्न दोहोरी साँझबाट छोरीलाई दिइने टिप्सबाट पनि निकालियो, त्यहाँ पनि धोका पाएँ। प्रेम गरेँ जिन्दगीमा कसैसँग, त्यहाँ पनि धोका खाएको छु। मैले लगभग लगभग अनुभव बोकिसकेको छु क्या। हे खोइ त पाउजु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ, ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ। किन म डिभोर्सी मान्छेले अलिफ खानलाई साथी नै बनाउन नहुने हो? हाम्रो समाजको सोच हेर्नुहोस् न, मधु क्षेत्रीले कुनै केटा मान्छेसँग हिँड्नै नहुने हो, सबै बोयफ्रेन्ड नै हुन्छन्, सबैसँग नाम जोड्यो भने त खरानी भइन्छ जिन्दगी। मैले 5वटा कन्ट्रीको एम्बेसीबाट पासपोर्ट फिर्ता लिएको छु क्या। त्यही भएर त भन्छु नि, समय र भाग्यभन्दा ठुलो संसारमा केही पनि छैन। हिजो मैले 1.5 वर्षको छोरी काठमाडौँमा चेपेर लिएर आउँदाखेरि भोकभोकै सडकमा बिताएका रात, रात्रिकालीन दोहोरी साँझबाट पाइ पाइ बचाएर गरेको एल्बममा लगानी होइन, पसिना रगत र पसिना छ क्या, कति ठाउँमा चोट लाग्यो होला त्यो बेलामा होइन। ती राति सडकमा जति बेला मैले नानी च्यापेर बस्दा मसँग बस्ने रुम थिएन, त्यति बेला ट्यापेहरूले लखेट्दा कति ठाउँमा चोट लागेर रगत बगेको छ, कतिचोटि रुनु परेको छ। आँसु र रगतले बनाएका गीतहरू मलाई सबै प्यारो लाग्छन्। श्रीमान खोइ भनेर सोद्धाखेरि चाहिँ पीडा हुन्छ क्या अलिकति। अब डिभोर्सी हो भन्यो भने रुमै दिन्न कि बा होइन, अब फेरि बाहिर छ भनौँ भने हुँदै नभएको मान्छेलाई तेरो बुढा कहिले आउँछ भन्ला, फेरि के भन्ने भनेर अन्यलमा चाहिँ हुन्छ। डिभोर्सीको ट्याग बोके पछाडि हत्तपत्तै मान्छेहरूले कोठा त दिन मान्दैनन्, अनि झन् दिल दिन त कहाँ मान्छन् जिन्दगीमा। त्यो चाहिँ भोगेको छु जिन्दगी। छाडै गीतहरूको भ्युज बढी गएको छ त, किन पब्लिकहरूले नहेरेर गएको हो त? त्यसो भए हामीले हेरेर गएको होइन त त्यो गीत त, पब्लिकहरूले रुचाइदिनु भएको छ। हामीले पछाडिबाट गाली गरेर केही हुन्छ? हाम्रो आमाहरूको दुःख त कन्भिन्स गरेर कम्प्रोमाइज गरेर पनि बस्न सक्नुहुन्थ्यो।
फरक छ।
हामी अहिलेको कस्तो छौँ भने दुःख पर्यो, एउटा युट्युबलाई फोन गर्यो, बोलायो, रोयो धुरुक्क, अल्छी हामी। किन नेपालीहरूको मन ठुलो हुन्छ, बाहिर रगत पसिना चुहाउनेहरूले बाहिरबाट डलर पठाउनुहुन्छ युट्युबरहरूलाई, बसी बसी खान पुगेन त क्यामेराको अगाडि रोइदिए पछाडि।
स्वागत छ मधुजी सुनौलो नेपालमा।
धन्यवाद।
अब यहाँ चाहिँ दोहोरी गायिका अघिल्लो वर्षको तिजमा तपाईँको गीतले चाहिँ निकै लोकप्रियता हासिल गर्यो।
हजुर
अहिले पनि एउटा गीत निकाल्नुभयो, के छ यहाँको अवस्था?
होइन, सबै गीत को भ्युज एउटै तरिकाले जानुपर्छ भन्ने मेरो सिद्धान्त होइन। जिन्दगी जस्तै यात्रा हो, हरेक कुराहरू हामीले जुन कामलाई गर्छौँ कहिले सफल भइन्छ कहिले असफल भइन्छ। त्यो अब पोहोरको गीत सफल भयो र अहिलेको गीत असफल भयो भनेर मन दुखाउने कुरा हुँदैन। अहिलेको गीतलाई असफल भन्न पनि मिल्दैन। अब कस्तो हुन्छ भने रेस्पोन्स राम्रो आइरहेछ, भ्युज भन्दा पनि त्यसलाई अब दर्शक श्रोताहरूले कतिको रुचाइदिनु भएको छ, त्यसको पोजिटिभ भाइब के हो भन्ने कुरालाई चाहिँ मैले बढी मायने राख्छु। त्यही हो।
जस्तो पोहोर चाहिँ सोचे चाहिँ जिन्दगी रैनछ थियो, यो वर्ष फेरि चाहे चाहिँ जिन्दगी रैनछ, उस्तै उस्तै भएन?
होइन, पोहोरको चाहिँ सोचे चाहिँ जिन्दगी रैनछ, टेबलमा काइँ र ऐना छ, सोचे चाहिँ जिन्दगी रैनछ। अब यसपालिको चाहिँ विस्तृत रूपमा चाहिँ कसरी छ भने चाहे चाहिँ जिन्दगी नहुने को होला पीर प्रधान नरुने, यो अलि फरक छ।
यो चाहिँ कस्तो कन्सेप्टमा निकाल्नु भएको अहिलेको गीत चाहिँ?
अब पहिले चाहिँ रोग थियो त्यस्तै कोभिड होइन, फर्स्ट कोभिड भित्रिएको थियो, वर्ल्ड नै अब त्रसित थियो विश्व। अब बाउले आमालाई हेर्न नमिल्ने, छुन नमिल्ने, छोराले बाउलाई छुन नमिल्ने होइन, आफ्नो सन्तानलाई अँगाल्न नपाउनेको त्यो पीडाहरू, अब मान्छेहरूले कति कामहरू, जस्तै हामी कलाकारको पनि कति सपना थियो होलान्, सबै भत्ताभुङ्ग भए पछाडि सोचेको जस्तो जिन्दगी कसैको पनि हुँदैन। यो नर्मली बोलिने वर्ड पनि हो। त्यही समयलाई टार्गेट गरेर हाम्रो खेम सेन्चुरीले गीत बनाइदिनु भयो, एउटा शिखर चुम्न सफल भयो, दर्शक श्रोताहरूले माया गरिदिनु भयो। अहिलेको चाहिँ कस्तो छ भने अब मनमा पिर नहुने मान्छे को हुन्छ त संसारमा? जतिसुकै मै हुँ भन्ने मान्छेलाई पनि एक न एकचोटि पिर परेको हुन्छ होइन। अनि त्यो पिर पर्दा नरुने मान्छे पनि कोही हुँदैनन् सायद।
अहिले पिर र सोचे झैँमा त धेरै फरक छ नि त। अब त्यो कहाँ कल्पना गरेको जिन्दगी कहिले पनि हुँदैन भनेको छ पोहोरको गीतले। अहिलेको गीतले चाहिँ चाहे चाहिँ जिन्दगी कसैको पनि हुँदैन क्या, चाहे चाहिँ जिन्दगी नहुने हामीले एउटा चाहन्छौँ अर्को भइदिन्छ। अनि त्यही चाहेको बेलामा अनि फेरि पीडा हुँदा नरुने को हुन्छ त? त्यो छ क्या। फेरि सन्देश डिफ्रेन्ट डिफ्रेन्ट छ, तर सुन्दा एउटै एउटै जस्तो लाग्छ।
जस्तै यो अहिलेको गीत छ नि, यो गीत थोरै सुनौँ न।
हजुर, ओके। करण न्यौपानेजीको लय शब्द मेरो अनि विक्रम परियारजीको सुमधुर स्वरमा सजिएको अहिलेको मेरो नयाँ तीज गीत मधु क्षेत्री अफिसियल युट्युब च्यानलबाट आएको छ। एक टुक्का गाउन चाहन्छु। आँखा नि लोभे मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। आँखा नि लोभे मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। हाय मेरो जिन्दगी चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। ए को होला, को होला पिर पर्दा नरुने। Thank you.
निकै मिठो गीत है।
हजुर,
जस्तै यो मनका चोर डाँका भनेको चाहिँ के हो त? चोर डाँका त अरूलाई नै भन्थे, मनकै चोर डाँका भन्ने शब्द छ।
होइन कस्तो हुन्छ भने मन चोर्ने मान्छे पनि त चोरै हुन्छ नि त। सबैभन्दा ठुलो चोर भनेको चाहिँ कसैलाई माया गरे जस्तो गरेर मन चोरेर लिएर जाने चाहिँ सबैभन्दा ठुलो चोर हो क्या। त्यो जिस्केर भनेको ओड हो एउटा। त्यो पैसै सम्पत्ति चोर्नेलाई मात्रै चोर भनिँदैन। जस्तै कहिलेकाहीँ हामीहरू अब हुन्छ नि बाटोमा हिँड्दा हिँड्दै कोही मान्छे
अब राम्रा मान्छेहरूको त फेरि मन चोर्ने मान्छेहरू पनि हुन्छन् फेरि तपाईँ।
त्यही त्यो अब करण न्यौपानेजीले चाहिँ एउटा फिलिङ्समा लेखिदिनु भएको शब्द हो, मलाई त्यति चाहिँ थाहा छैन।
जस्तो अब तपाईँ चाहिँ अहिले ओसोतिर पनि लाग्नुभएछ। केही हप्ता अगाडि तपाईँको एउटा टिकटकमा एउटा शब्द पनि निकै भाइरल छ।
हजुर हजुर,
खासमा यो ओसो चाहिँ के हो, किन लाग्नुभयो, यसबाट प्राप्ति के हुन्छ?
ओसो चाहिँ कुनै पनि धर्म होइन एउटा कुरा होइन। अब मार्केटमा सबैजनाले ओसो चाहिँ धर्म हो भन्नुहुन्छ, हुन त सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो कन्सेप्ट हुन्छ, उहाँहरूलाई आफ्नो तरिकाले बुझ्न पाउने अधिकार छ, मलाई आफ्नो तरिकाले बुझ्न पाउने अधिकार छ। बट ओसोमा पनि गौतम बुद्धको लागि आरती गरिन्छ, कृष्ण राधाको पनि भजन गाइन्छ त्यहाँभित्र होइन, अनि हाम्रो शिवजीको पनि जोस पूजा हुन्छ त्यहाँभित्र, अनि ओसोको हुन्छ। त्यहाँ चाहिँ धर्म परिवर्तन चाहिँ होइन, त्यो चाहिँ कस्तो हो भने हामी मेडिसिन खाँदाखेरि चाहिँ मेडिसिनको साइड इफेक्ट छ, छिटो रियाक्सन हुन्छ, छिटो सन्चो हुन्छ, बट रियाक्सन त्यसको पछाडि रिजल्ट अलि नराम्रो हुन्छ। मेडिटेसन भनेको चाहिँ कस्तो हो भने अलिक लङ प्रोसेसिङमा तर एकदम पोजिटिभ क्या, त्यसको न साइड इफेक्ट छ, म को हो त, जिन्दगी के रहेछ, जति मैले बुझेको छु नि त्यो जिन्दगी त 5% पनि मिल्दैन त्यहाँ गइसके पछाडि।
सोच नै, हाम्रो सोच नै फरक रहेछ।
सोच नै धेरै फरक हुन्छ त्यहाँ गइसके पछाडि।
आजसम्म जस्तो तपाईँले जिन्दगीको बारेमा जे सोचिरहनु भएको थियो त्यो चाहिँ गलत रहेछ। तपाईँले सोचेको र वास्तविक जिन्दगी चाहिँ धेरै फरक रहेछ।
होइन, हामीले जुन कल्पना गर्छौँ नि जिन्दगीमा त्यो चाहिँ एकदमै गलत हो। जिन्दगीमा चाहिँ जे आइपर्छ त्यसलाई फेस गरेर खुसी हुन सिक्नुपर्छ। उसोको भनाइ चाहिँ त्यो हो, फेस गर्नुपर्छ हरेक समस्याको होइन। एक्सपेक्टेसन हाई हुनु हुँदैन मान्छेको कहिल्यै पनि होइन। सपना देख्नुपर्छ तर पुरा भएनन् भने दुखी हुने होइन नि त। त्यही सपनाले मान्छेलाई डिप्रेसनमा पार्छ क्या। आफूले पुरा गर्न सक्ने सपना मात्रै देख क्या,
ठुला सपना नदेखा।
एकदमै ठुला सपना जहाँ आफू पुग्न सकिन्न, जुन कुरा असम्भव, मान्छे भन्छ नि संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, लागि पर्यो भने भनेर भन्नुहुन्छ क्या।
तर फेरि सपना बिना त फेरि प्राप्ति हुँदैन नि त।
त्यही त सपना त जस्तै म आउँदाखेरि हिजोको सडक छापको जिन्दगीमा होइन, मसँग क्वालिटी पनि थिएन, क्वालिफिकेसन पनि थिएन मेरो, हो एजुकेसन थिएन, मतलब मसँग काम थिएन, मैले काम जानेको पनि थिएन। नानी च्यापेर काठमाडौँको स्ट्रगल गर्ने ठाउँमा चाहिँ मैले के गरेर बच्चालाई पाल्ने त? म एक्लै ज्यान भए त कसैको टाँसो लागेर जान्थेँ होला, कसैले लैजान्थ्यो होला, बट बच्चासँग त म त आमा बनिसकेँ नि त। उसको कर्तव्य, मैले आफ्नो कर्तव्य पुरा गरिदिनु छ, एउटा उसको उज्जवल भविष्य, बच्चाको उज्जवल भविष्यको लागि मैले लडिदिनु पर्ने छ भने पछाडि त मैले मेरो सपनाभन्दा पनि मैले मेरो छोरीको सपनालाई महत्त्व दिएर जस्तै मैले गर्न सक्ने काम मैले देखेपछि सपना त मैले त्यति बेला म युएस जान्छु भनेर मलाई पढाउने मान्छे पनि त हुनु पऱ्यो नि त। त्यति बेला मलाई फाइनेन्सियली सपोर्ट गर्नु पऱ्यो। मैले के थाहा जति मेहनत गरेँ भने पनि नहुने पो थियो कि, मेरो पढाइ थिएन, एजुकेसन।
भनेको जस्तो सपना त्यति मात्रै देख जति तिमीले प्राप्ति गर्न सक्छौ भन्ने चाहिँ
जति आफूले त्यसलाई निरन्तरता दिन सकिन्छ एकदमै हामी जति निरन्तरता त्यसलाई दिन सक्छौँ र आफूलाई लाग्छ नि त यो सपनामा म एक न एक दिन त सफल हुन्छु ढिलो चाँडो भए पनि भन्ने त त्यो निरन्तरता गएपछि थाहा त हुन्छ नि त।
त्यो ठाउँमा हामी पुग्न सकिन्छ।
त्यही हो जिन्दगी।
आज पनि तपाईँ फेरि जाँदै हुनुहुन्छ, त्यही ड्रेसमै आउनुभएको छ।
हजुर।
कति दिन बसाइ हुन्छ?
म बस्छु होला एक हप्ता 14 दिन जति, कति हुन्छ अब त्यहीँ गएपछि थाहा हुन्छ।
त्यहाँको जिन्दगी तपाईँ जस्तो मोबाइल पनि चलाउन नचलाउने अथवा सोच एउटा मेडिटेसन ध्यानमा बस्ने, अरू जान चाहने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। हजुर। होइन, यस्तो कतिपय मान्छेलाई अब मेडिटेसन मन पनि पर्दैन होइन, अलि फ्रिडम बाहिर हिँडिराखेको मान्छेलाई चाहिँ अब त्यहाँ कस्तो हुन्छ भने टाइम टेबलमै ध्यानमा बस्नुपर्ने हुन्छ। अब उहाँहरूले कसरी लिनुहुन्छ, म त जानुहोस् पनि भन्दिनँ, कर पनि गर्दिनँ, सबैको आफ्नो आफ्नो सोच हो। तर मलाई चाहिँ राम्रो लाग्यो। बी पोजिटिभ भन्नुपर्दा चाहिँ हरेक कुरा संसारमा पोजिटिभ र नेगेटिभ हरेक कुराको पार्टहरू छ जस्तै होइन, तर हामीले नेगेटिभ सोच्छौँ नि अगाडि, इभन मैले पनि सोचेको हुन्छु, तर नेगेटिभभन्दा अगाडि फर्स्ट पोजिटिभ सोच्यो भने नेगेटिभको थिङ्क चाहिँ नआउँदो रहेछ दिमागमा।
नेगेटिभलाई चाहिँ पोजिटिभले जित्न पर्यो।
नेगेटिभिटी चाहिँ आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हाइड गरिदिने क्या, जस्तै नकारिदिने क्या, त्यो दिमागमा आयो भने पनि होइन यस्तो मान्छेले मरिलानु के छ जिन्दगीमा, कति बेला ठेस लागेर कहाँनिर अन्तिम सास हुन्छ थाहा हुँदैन नि त, कसको रिस गरेर होइन कसलाई नराम्रो भनेर त्यो फिल चाहिँ गरेँ क्या मैले चाहिँ। होइन यो संसार नै जन्मेपछि मृत्यु त निश्चित छ नि त, अजम्बरी कोही पनि छैन यहाँ, म पनि छैन, मलाई गिराउनेहरू पनि छैनन्, अरूलाई गिराउने पनि छैनन्, अरूलाई मार्ने पनि छैनन्, मार्नेहरू पनि एक दिन मरेर जानुपर्छ, गिराउनेहरू पनि एक दिन गिर्नुपर्छ।
जस्तो तपाईँले एउटा प्रश्न सोध्नुभएको थियो नि त्यहाँ, म एउटा महिला मान्छे कसैलाई माया गर्न मन लाग्छ, कसैसँग प्रेम हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
होइन, यस्तो हो, ओशोको कुरा
ओशोले चाहिँ त्यसलाई एक्सेप्ट गर्छ कि नै?
होइन, ओशोको त्यो भिडियो क्लिप्सहरू चाहिँ टिकटकमा भाइरल हुँदाखेरि अब धेरै गालीहरू पनि आएको थियो होइन, म्याक्सिमम् गाली आएको थियो। म त उहाँहरूलाई केही भन्दिनँ, किनभने जसको सोच जति छ, जसले जस्तो संस्कार सिकेको हुन्छ त्यसले त्यही गर्ने हो बिहेभियर होइन। म हिन्दू धर्मको कोखबाट जन्म लिएको, मेरी आमा हिन्दू हुन्, पवित्र धर्म मेरो हिन्दू हो, म हिन्दूको देशमा जन्म लिएको, मैले सबै धर्मलाई स्याल्युट गर्छु, सबै धर्मलाई मान्छु म, किनकि सम्मान गर्नुपर्छ यहाँ। म रुद्राक्ष लाउने मेरो धर्म हो, जनै लाउने मेरो धर्म हो, छोरा मान्छेले जनै लाउने धर्म। मैले पनि अझै पनि 105 108 को रुद्राक्ष मैले पनि जपेर लगाइरहेको हुन्छु। अनि जस्तै म नारी हो, म एउटा विवाहित महिला पनि हो, मेरो एउटा छोरी पनि छ, म एउटा छोरीको आमा पनि हो। जस्तै मेरो श्रीमान अहिले मसँग हुनुहुन्न होइन, मानिलिउँ भोलि म मिन्स हुँदाखेरि चाहिँ हामीले त हिन्दू धर्ममा त रुद्राक्ष लाइँदैन नि त, मिन्स हुँदा त अब तपाईँले जनै हाल्नु भएको छ भने पनि तपाईँले आफ्नो वाइफलाई छुनुहुन्न मिन्स हुँदा। इभन हामीले सेक्सुअल रिलेसन हुँदाखेरि हामीले रुद्राक्ष लाउन मिल्दैन शुद्ध हाम्रो धर्ममा है। तर यो धर्म होइन नि फेरि, ओशो चाहिँ मेडिटेसन हो। मैले चाहिँ एउटा नारी भएको कारणले गर्दा चाहिँ मेरो फिल्ड बोल्ने फिल्ड, फ्रेङ्कली फिल्ड, कतिपय नारीले यो प्रश्न सोध्न नसकेको कुरा हुनसक्छ मलाई लागेर ओशोभित्रका सबै महिलाको बोली मैले बोलिदिएको। गुरुजी म रुद्राक्ष लाउने मान्छे, तर म आज यो लाउँदैछु, रुद्राक्ष पनि लाउँछु, म यो पनि लाउँछु, बट मैले गलामा केही लाउँदैछु भने, मैले कुनै कामलाई कसैलाई गुरु मान्दैछु भने त्यसको सिद्धान्त पहिला मलाई थाहा हुनुपर्छ। मेरो सोच यो हो। अनि यो मालाको सिद्धान्त जस्तै म मिन्स हुँदा लाउने कि नलाउने राजस्वला, किनकि म छोरी मान्छे हुन्छ, अनि मैले सेक्सुअल रिलेसन भोलि मेरो बोयफ्रेन्ड होला अरे, मेरो त श्रीमान हुनुहुन्न, मैले त बकाइदै भनेको छु यो त मिडियामा, किन बोयफ्रेन्ड मेरो बोयफ्रेन्ड भन्ने बित्तिकै हाँस्नुपर्ने त्यसमा के रिजन छ? हुनसक्छ नि त भोलि जिन्दगीमा बोयफ्रेन्ड हुनसक्छ, बुढा हुनसक्छ होइन, अरूको हुँदा चाहिँ केही नहुने। अनि हामी कलाकारहरूले चाहिँ एउटा खुल्लमखुल्ला तरिकाले सबैको बोलीलाई एउटा आफ्नो बोली मानेर बोलिदिँदाखेरि चाहिँ कति हेपिनुपर्ने। अनि मैले चाहिँ भोलि मेरो बोयफ्रेन्ड होला अरे, सेक्सुअल रिलेसनमा मैले यो माला खोल्ने कि नखोल्ने भनेर सोधेको थिएँ। त्यो क्वेसनलाई पहाड बनाउनु भयो मधु क्षेत्रीले, ओशोमा गएर गुरुलाई पनि छोडिनन् भनेर भन्नुभयो। अब उहाँहरूलाई थाहा होला त्यो धर्म कर्म भन्ने कुरा होइन। तर मलाई चाहिँ यति मात्रै लाग्छ कि मैले त्यहाँ केही नराम्रो सोधेको छु जस्तो लागेन, कसैलाई ठेस पुग्यो होला, तर मैले नराम्रो वर्ड युज गरेर पनि मैले त्यहाँ भनेको पनि छैन। सायद तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियो स्टार्टिङदेखिबाट हेर्दाखेरि अन्त्यसम्ममा धेरै कुराहरू रमाइलोको कुराहरू पनि भएको छ, धेरै पोजिटिभ। किनभने हामी हाम्रो समाज अलिकति विकसित हुन जरुरी छ।
तपाईँको अब शब्दहरूले, तपाईँको प्रश्नले धेरैजनाको प्रश्नको प्रतिनिधित्वसँगै त्यहाँबाट चाहिँ रोचक माहौल पनि बनेको छ है।
हो, मलाई पछि लेडिज त्यहाँको माझीहरूले सबले भन्नुभयो होइन, आजसम्म हामीलाई पनि खड्किरहेको थियो यो सोधौँ कि नसोधौँ, बट हाम्रो एजले पनि दिएन नानी, हामी गुरुसँग यति धेरै क्लोज हुन पनि पाएनौँ होइन, अब हाम्रो एजले पनि दिएन, इन्भाइरोमेन्टले हामी त्यति बोल्न सकेनौँ, हामीलाई डर भयो, लाज हुन्छ भन्ने, तर तपाईँले हाम्रो बोली बोलिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद भनेर उहाँहरूले मलाई पटक पटक एप्रिसिएट गर्नुभयो अनि हक गर्नुभयो होइन।
एप्रिसिएट गर्नुभयो।
मलाई खुसी लाग्यो। मलाई बाहिरको पब्लिकले गाली गरे पनि जो यहाँभित्रको माहौलको लागि बोलेको कुरा त यथार्थ रहेछ नि त, किनकि म हिन्दू धर्ममा बिलोङ्स गर्ने भएर म एउटा छोरी मान्छे भएको भएर मैले त्यो सोध्न जरुरी ठानेकी थिएँ र मैले सोधेँ पनि। त्यसमा अब कसैको चित्त दुख्यो भने चाहिँ अब म के भन्नु, I'm sorry भन्न चाहन्छु यहीँबाट होइन, माफी माग्न चाहन्छु। तर मलाई लाग्छ जहाँसम्म चाहिँ त्यही त कतिजनाले गाली पनि गर्नुभएको छ होइन, तर मलाई त्यति अपशब्द युज गरेर गाली गर्न जस्तो मैले बोलेको छु जस्तो लाग्दैन, त्यही पनि बोलेको भए चाहिँ माफी माग्छु यहीँबाट।
सायद चित्त दुखेको छ जस्तो त लाग्दैन, धेरै तपाईँ लाइक कमेन्टहरू पनि। जस्तो अब तपाईँले रिलेसनको कुरा पनि गर्नुभयो, तपाईँ रिलेसनमा हुनुहुन्छ कि के छ अहिले?
हजुर, नै छैन म अहिले रिलेसनमा। मैले जिन्दगीमा विवाह गरेँ, धोका पाएँ, छोरीलाई लिएर आएँ काठमाडौँ सहरमा, विभिन्न दोहोरी साँझबाट छोरीलाई दिइने टिप्सबाट पनि निकालियो, त्यहाँ पनि धोका पाएँ। प्रेम गरेँ जिन्दगीमा कसैसँग, त्यहाँ पनि धोका खाएको छु। मैले लगभग लगभग अनुभव बोकिसकेको छु क्या। त्यही भएर त्यो गुरुजीलाई त्यो क्वेसन गर्ने बित्तिकै म कसैसँग सम्बन्धमा छ भन्ने हुँदैन कि कुनै दिन त हुन्छु होला नि त, हुनसक्छ जिन्दगीमा।
हुनसक्छ।
भाग्य र समयले मान्छेलाई कहाँ लैजान्छ कसैलाई पनि थाहा हुँदैन। सो that भोलिको दिनमा हुनसक्छ।
भयो भने के गर्ने, फेरि सोध्नु जान त अप्ठ्यारो हुन्छ है।
सोध्न जान त गुरुजी मैले विवाह गरेँ अब मैले के गर्न हुन्छ भनेर गुरुजीको नम्बर पाइँदैन हामीलाई। फेरि त्यहाँ गएर म एक रातको लागि त्यहाँ गएर बसेर सोध्न आउने कुरा पनि हुँदैन। सो that मैले चाहिँ यसको रुल्स पहिला बुझेर लगाउँदा अझ राम्रो हुन्छ कि भनेर सोधेको हो। अहिले चाहिँ म रिलेसनमा छैन।
तपाईँ रिलेसनमा त छैन भन्नु, तर तपाईँसँग आलिफ खानको सम्बन्ध जोडियो भनेर धेरै अन्तर्वार्ताहरूमा कता कता टाइटलहरू पनि मैले देखेको थिएँ, तपाईँहरूसँगै अन्तर्वार्ता पनि देखेको थिएँ मैले, के हो?
होइन, त्यो अन्तर्वार्तामै राम्रोसँग हेर्नुहोस् त हजुरले, हामीले के भनेका छौँ, हामी एक अर्कालाई प्रेम गर्छौँ तर we are a best friend.
यसको अर्थ यो होइन कि हामी रिलेसनमा छौँ।
न रिलेसनसिपमा एउटै फिल्डको मान्छे त एउटै घरको मान्छे जस्तो होइन र, एउटै क्षेत्रको मान्छे। यो क्षेत्र यति सानो छ, हामी एउटा परिवार हो। उसलाई पर्दा मैले हेल्प गरेको हुन्छु, मलाई पर्दा उसले हेल्प गरिराखेको हुन्छ। किन म डिभोर्सी मान्छेले अलिफ खानलाई साथी नै बनाउन नहुने हो? हाम्रो समाजको सोच हेर्नुहोस् न, मधु क्षेत्रीले कुनै केटा मान्छेसँग हिँड्नै नहुने हो, सबै बोयफ्रेन्ड नै हुन्छन्, सबैसँग नाम जोड्यो भने त खरानी भइन्छ जिन्दगी, हुँदैन र? म पनि त छोरी मान्छे हो, मसँग नाम जोडिँदा अलिफ खानको पनि त लाइफमा भोलि पर्सि धक्का पुग्न सक्छ। मेरै लाइफमा परिरहेछ अहिले कति कुराहरू होइन। त्यो हामी बेस्ट फ्रेन्ड हौँ भन्दा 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 थाकिसकेँ। युट्युबरहरूले जे पाए त्यही टाइटल राख्नुहुन्छ, सायद उहाँहरूलाई पैसाको कमी भएर होला या पैसा झार्नु छ होला, डलर झार्नु छ होला होइन, तर त्यहाँ बोल्दै नबोलेको कुराहरू पनि राखिदिनुहुन्छ। त्यही भएर अहिले मैले युट्युबमा चाहिँ खासै मैले इन्टरभ्यू नदिनुको रिजन, मेन रिजन यही हो, जहाँ पनि अलिफको कुरा आउँछ, किनकि उहाँहरूलाई थाहा छ मेरो र अलिफको रिलेसन के हो, उहाँहरूले नै लिनु भएको छ सँगै बसेर इन्टरभ्यू, उहाँहरूलाई नै थाहा छ, उहाँहरूकै अगाडि भनिरहेछौँ, यत्रो पब्लिकलाई भनिराखेका छौँ, हामी we are just friend मात्रै हो, एउटा राम्रो साथी। किन केटा र केटी साथी बन्नै हुँदैन, सोच अब फराकिलो बनाउनुपर्छ हाम्रो, किनकि हाम्रो पनि त घरमा छोरी छन् नि, तपाईँहरूको पनि त घरमा छोरा छन् नि, हाम्रो छोरी र भोलि तपाईँको छोरा पनि त साथी बन्छन् नि, अनि त्यसलाई नराम्रो सम्बन्धको नाम दिने अब चेन्जेस हुनुपर्छ।
भनेको आजको दिनमा तपाईँ कसैसँग कुनै रिलेसनमा हुनुहुन्न?
नै छैन, अलिफ चाहिँ मेरो एकदम मिल्ने साथी हो, प्लिज, म भन्दा भन्दा थाकिसकेँ।
अब माहौल चाहिँ फेरि एउटा गीत सङ्गीततिरै जाउँ। अघिल्लो वर्ष निकै चर्चित गीत तपाईँको तिजमा अघिल्लो वर्ष एक छत्र तपाईँको गीतले नै मार्केट लियो, सोचे झैँ जिन्दगी रैनछ, यसलाई थोरै सुनाउँ त।
हजुर, ओके, एक ढुक्का गाउन चाहन्छु मेरो एल्बम। हे खोइ त पाउजु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ, ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ। Thank you.
यो गीत चाहिँ निकै मिठो, धेरै रुचाइयो पनि होइन।
हजुर
अब अघिल्ला वर्षहरूका समयमा अथवा अलि नर्मल समयमा भएको भए यो गीतले तपाईँलाई देश विदेश धेरै घुमाउँथ्यो होला। यो गीतपछि तपाईँले जुन माया त पाउनुभयो आम दर्शकको, तर देश विदेशको यात्रामा अलिकति सोचे चाहिँ भएन है।
हजुर, मैले 5वटा कन्ट्रीको एम्बेसीबाट पासपोर्ट फिर्ता लिएको छु क्या। त्यही भएर त भन्छु नि, समय र भाग्यभन्दा ठुलो संसारमा केही पनि छैन। हामीले अर्काको रिस गर्ने, ए म त्यहाँ पुग्छु, म वहाँ पुग्छु, जस्ट यो एउटा नाटक मात्रै, हामी प्ले हुने मात्रै हो क्या समयसँग। हामीलाई समयले यति नौटङ्गी बनाइदिन्छ नि, नौटङ्गी हुँदा हुँदै हाम्रो अन्तिम सास कहाँनिर गएर टुङ्गिन्छ थाहा नै हुँदैन क्या हामीलाई।
जस्तो कलाकारको जिन्दगी, अब गीतहरू तपाईँ धेरै वर्ष सङ्घर्ष गर्नुभयो यही गीत सङ्गीतमा, एउटा गीतले सफल बनायो।
हजुर हजुर
धेरैको जिन्दगीमा एउटा गीत नै टर्निङ पोइन्ट हुन्छ, त्यसपछि मान्छेहरूले नोटिस गर्छन्।
हजुर हजुर
अब त्यस पछाडिको यात्रा भनेको स्टेजहरू अथवा आम दर्शकका अगाडि गएर आफ्नो प्रस्तुति दिने त्यो नै हुन्छ होइन, त्यसमा नै ब्रेक लाग्यो तपाईँलाई कस्तो?
हजुर हजुर। होइन, यस्तो हो, मलाई मात्रै ब्रेक लागेको होइन, मेरा मात्रै गीत चलेनन्, धेरै कलाकारहरूका पनि त गीत चले नि। सोचे झैँ जिन्दगी आउनुभन्दा अगाडिका कलाकारहरू पनि त थाती बसे नि होइन र। म मेरो मात्रै पीडा हेर्दिनँ, सबैको पीडा एउटै छ यति बेला। कलाकार मात्रै पीडित छैनन् नि देशमा, कलाकारले मात्रै काम गरेर खान्छन्, कलाकार मात्रै परिश्रमी छैनन्, धेरैजना मान्छे छन्।
आज एउटा मधु क्षेत्रीको विषयमा कुरा गर्दा त हामी विशेष कलाकारकै अथवा तपाईँहरूकै पीडाको कुरा हो नि त यो त। जस्तो तपाईँको 5वटा एम्बेसीबाट पासपोर्ट नै फिर्ता लिनु पर्यो, तपाईँलाई आम दर्शकहरूले माया गरेर बोलाएको थिए, स्टेजमा बोलाएका थिए, ती दर्शकहरूलाई तपाईँले भेट्न पाउनु भएन।
होइन, त्यही त मैले भने नि, त्यही त त्यसमा त मेरो दोष पनि होइन, समय र भाग्यको दोष हो। मैले भने नि अघि नै, न एम्बेसीको दोष हो, न पब्लिकको दोष हो, न म्युजिक इन्डस्ट्रीको दोष हो।
त्यो भनेको तपाईँलाई जे होस् देश विदेशबाट धेरै दर्शकहरूले तपाईँलाई अगाडि स्टेजमा राखेर तपाईँसँगै नाच्न चाहन्थे, तपाईँसँगै गीत गाउन चाहन्थे।
त्यो त अब खुलेपछि भोलि नाच्न सकिन्छ, बाँच्नु पर्यो, मेन भनेको बाँच्नु पर्यो अनि बल्ल नाच्ने हो क्या। पहिला बाँच्नु पर्यो नि त, कोभिड छ अहिले होइन, ज्यानको बाजी लगाएर कहाँ जाने, भोलि मलाई केही भइहाल्यो भने यता मेरो छोरीलाई फेरि जिन्दगी के हुन्छ, नवार नपार हुनसक्छ। त्यही भएर हरेक कुराहरूको हतार गर्नुहुन्न। समयले जसरी 15 वर्ष पछाडि फल दियो, के थाहा फेरि 30 वर्ष लाग्न सक्छ फल आउनलाई होइन। किन हतार छ र, अझै उमेर छ, बल्ल त 32 लागेको छु म, बल्ल बिहे गर्ने उमेर भइरहेछ मेरो, पहिले बिहे गरेर पो होइन। तर जे होस् ह्याप्पी छु लाइफमा, सबै चिज पाउनुपर्छ भन्ने होइन, अनुभव नै मान्छेको जिन्दगी हो।
छोरी कति वर्षकी छन् सोध्न मिल्छ?
छोरी अहिले 16 रनिङ छ।
भनेको तपाईँ सानैमा बिहे गर्नुभयो कि कसरी?
हजुर, 17 वर्षमा नानी पाएँ।
यो जिन्दगीको अब धेरै ठाउँमा भनिसक्नु भएको छ, यो जिन्दगीलाई फेरि एकचोटि पछाडि फर्केर हेर्दा
होइन, दर्शक श्रोताहरू स्याड हुनुहुन्छ धेरै, बरु रमाइलो कुरा सोध्नुहोस् होइन, अनुभवी कुराहरू सोध्नुहोस्। फेरि मधु क्षेत्रीको जहाँ गयो त्यही एउटा पास सुन्दा सुन्दा कान वाक्क लाग्छ भन्नुहुन्छ होइन, अलि एक्स्ट्रा केही क्वेसनहरू गर्नुहोस्। विगत त सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, स्पेसल्ली क्यामेरालाई थाहा छ क्या। सबैभन्दा मधु क्षेत्रीको एकदम भित्री निहालेर दुईवटा चिजलाई थाहा छ, एउटा क्यामेरालाई, एउटा छोरीलाई, तेस्रो ऐनालाई। ऐना त अब मेरो व्यक्तिगत कुरा भयो, तर दुईवटा चिजलाई सबैभन्दा फर्स्ट थाहा हुन्छ क्या, मैले नभने पनि थाहा हुन्छ।
यो जिन्दगी के हो जस्तो लाग्छ त तपाईँलाई?
जिन्दगी चाहिँ समय सँगसँगै चलिरहने एउटा नाटक, हामी पात्र मात्रै हो। त्यही नाटकसँग प्ले हुने, त्यही समयसँग प्ले हुने, त्यही समयले हामीलाई नाटक गराउने अनि नाटकसँगै हामी प्ले हुनुपर्ने एउटा होइन, हिँड्नुपर्ने, डुल्नुपर्ने, कहिले रुवाइदिन्छ, कहिले हँसाइदिन्छ, कहिले चुनौती छ, कहिले सफल भइन्छ, एउटा यही हो, ड्रामा हो जिन्दगी हेर्नु त।
जस्तो अब यो तपाईँ सोचे झैँ जिन्दगी रैनछ आउनुभन्दा अगाडि धेरै गीतहरूमा आफ्नो आवाज दिनुभयो, तीमध्येको एउटा गीत सुनौँ न जसलाई मधु क्षेत्री भनेर त्यति सोचे झैँ जिन्दगी रैनछले जतिको चिनाउन सकेन तर तपाईँले धेरै माया गर्नुहुन्छ।
हजुर हजुर, मैले मेरा सबै गीतलाई माया गर्छु। किन गर्छु भने हिजो मैले 1.5 वर्षको छोरी काठमाडौँमा चेपेर लिएर आउँदाखेरि भोकभोकै सडकमा बिताएका रात, रात्रिकालीन दोहोरी साँझबाट पाइ पाइ बचाएर गरेको एल्बममा लगानी होइन, पसिना, रगत र पसिना छ क्या, कति ठाउँमा चोट लाग्यो होला त्यो बेलामा होइन। ती राति सडकमा जति बेला मैले नानी च्यापेर बस्दा मसँग बस्ने रुम थिएन, त्यति बेला ट्यापेहरूले लखेट्दा कति ठाउँमा चोट लागेर रगत बगेको छ, कतिचोटि रुनु परेको छ। आँसु र रगतले बनाएका गीतहरू मलाई सबै प्यारो लाग्छन्। कति
भनेको यो जिन्दगीमा तपाईँले सबै खालका भोगाईहरू अनुभव गरिसक्नुभएको छ।
एकदमै कस्तो हुन्छ भने लाइफमा हिँड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि बाटो फरक आउने हो, स्टेप फरक आउने हो, समयले त्यो फरक देखाइदिन्छ। तर त्यो फरक आफूले चिनिसकेर अगाडि बढेको मान्छे म होइन। अब हेर्दै जाऊँ अझै के हुन्छ, तर मलाई सबै मेरा गीतहरू, मैले लगानी गरेका मेरा गीतहरू, मैले मेरो आवाज भरेका गीतहरू मलाई सबै मनपर्छ। तर यति फरक हो, हिजोका सिर्जना नराम्रा होइनन्, आजका सिर्जनाभन्दा हिजोका सिर्जना राम्रा थिए। तर त्यति बेला पब्लिसिटी गर्ने तरिका फरक थियो। बल्ल बल्ल गरेर 2 लाख 3 लाख गरेर एल्बम गरिन्थ्यो। त्यति बेला युट्युब मिडिया थिएन। अनि एउटा समाचार लेखेको 15-17 हजार थियो, टेलिभिजनमा बजाएको सेकेन्डको हिसाबले पैसा तिरिन्थ्यो। अनि म दोहोरी गायिका, दोहोरी साँझमा गाउने मान्छे, त्यति बेला सफलै भएको थिएन। एउटा एल्बम गरेर कसैको अगाडि चिनिन्छु भनेर निस्केर आएको मान्छे, यो फिल्डमा उछिटिएर आएको मान्छे म।
भनेको तपाईँ त्यो क्यासेट लाइफदेखि नै सङ्घर्ष गरिरहनु भयो।
क्यासेट लाइफ त होइन, जस टिभीमा बस्थ्यो प्रोमो बस्ने लाइफदेखि चाहिँ म क्यासेटमा चाहिँ छैन, क्यासेटमा त होइन, क्यासेट त बरु मैले सुनेँ होइन, तर टिभीमाको प्रोमो त्यो मसँग त्यति धेरै फाइनेन्सियल अलिकति प्रब्लम भएर मैले त्यो बजाउन सकिनँ।
क्यासेट लाइफमा।
सायद त्यति बेला पनि अहिलेको जस्तो युट्युबहरू मिडियाहरू बिगबिगी हुन्थ्यो भने सायद त्यति बेला पनि त चल्थ्यो होला नि त, त्यति बेला चल्न सकिन्थ्यो होला सायद।
मधु क्षेत्री त्यति बेलै सबैले चिनिसकेका हुन्थे।
मिडियाको पनि धेरै ठुलो हात हुन्छ होइन, सिर्जना पनि आफैमा राम्रो हो। अहिले पछिल्ला सिर्जना पनि, पछिल्ला सिर्जनाभन्दा कतिले अगाडिका सिर्जना राम्रा भन्नुहुन्छ। अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, कति बेला कसलाई कुन मनपर्छ।
तीमध्येका राम्रा सिर्जना।
तर मलाई चाहिँ एकदमै मन परेको नरेश खाती दाईको लय शब्दमा मेक्सम खाती, अनि मैले गाएको गीत ब्युटी ब्युटी छ मेरी मायालु ब्युटी ब्युटी छ भने एउटा टुक्का गाउँछु। हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले, केटा देख्दा निहुरिन्छु लाजले, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ। मान्छे म त गाजले गाजले, केटा देख्दा निहुरिन्छु लाजले, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ। Thank you.
निकै मिठो गीत रहेछ यो पनि हैन?
हजुर
अब तपाईँले भन्नुभयो नि म बल्ल 32 वर्ष बल्ल बिहे गर्ने उमेर भयो भनेर, के छ अब फेरि तपाईँ विवाह पुनर्विवाहको सोचमा हुनुहुन्छ कि हुनु?
हजुर। म सबै कुरा समय र भाग्यलाई छोडिदिन्छु, आफूले कर्म गर्न छोड्दैन, तर सबै कुरा समयले गराउँदै जाँदो रहेछ जिन्दगीमा।
तर त्यो सँगै फेरि तपाईँको चाहनामा पनि भर पर्छ, तपाईँको चाहना।
आजसम्म चाहना चाहिँ यस्तो हुन्छ होइन, नभई नहुने चिज पनि होइन, हुनैपर्छ भन्ने पनि होइन क्या, 50-50 हो त्यो, भए पनि ठिक छ नभए पनि ठिक छ मलाई।
तपाईँलाई चाहिँ के लाग्छ अब कुनै बेला आवश्यकता हो जस्तो लाग्छ, कुनै बेला आवश्यकता हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन। यस्तो आवश्यकता त समाजको बुझाइ, जति बेला कोठा भाडाहरू माग्न जाँदाखेरि बच्चा छ भन्नु परिहाल्छ होइन, आफ्नो यथार्थ लुकाउन मिडिया पब्लिकलाई 3 करोडलाई त भन्ने हो भने घरबेटीलाई मेरो छोरी होइन भनेर त मैले कसरी भन्न सक्छु होला। त्यहाँनिरको सिचुएसनमा चाहिँ श्रीमान खोइ भनेर सोद्धाखेरि चाहिँ पीडा हुन्छ क्या अलिकति। अब डिभोर्सी हो भन्यो भने रुमै दिन्न कि बा होइन, अब फेरि बाहिर छ भनौँ भने हुँदै नभएको मान्छेलाई तेरो बुढा कहिले आउँछ भन्ला, फेरि के भन्ने भनेर अन्यलमा चाहिँ हुन्छ। तर फेरि बोल्न मान्दैन।
मधु क्षेत्रीको मनले फेरि झुट बोल्न मान्दैन।
अनि म भनिदिन्छु म डिभोर्सी हो, म मेरो छोरीसँग बस्छु, मेरो बुवा मम्मीहरू फ्यामिलीहरू बढी आइरहनुहुन्छ काठमाडौँमा भनेर भन्छु। अनि म मेरो व्यक्तित्व पनि भन्छु, म यो हो, मेरो बुवाको पोजिसन पनि यो हो, म यस्तो फ्यामिलीबाट निस्केको मान्छे हो भन्छु। अब बुझ्नेले दिनुहुन्छ, नबुझ्नेले चाहिँ कति ठाउँमा चाहिँ दिनुभएको छैन, त्यो पीडा पनि हुन्छ। डिभोर्सीको ट्याग बोके पछाडि हत्तपत्तै मान्छेहरूले कोठा त दिन मान्दैनन्, अनि झन् दिल दिन त कहाँ मान्छन् जिन्दगीमा। त्यो चाहिँ भोगेको छु जिन्दगी।
तपाईँ अब एउटा सुदूरपश्चिमबाट सङ्घर्ष गरेर आज यो ठाउँमा पुग्नुभयो होइन? एउटा
सङ्घर्ष त मेरो काठमाडौँमा हो, जन्मेको सुदूरपश्चिममा
जन्मेदेखि नै सङ्घर्ष त सुरु भयो नि त जीवनमा, जन्मेदेखि नै तपाईँको जीवनको सङ्घर्ष।
होइन।
आज काठमाडौँ आएर तपाईँ गायिका बन्नभन्दा अगाडि तपाईँ सुदूरपश्चिममै अथवा तपाईँ कैलालीमा जन्मिनु भयो होइन?
अबुझ हुँदा त्यति बेलाको सङ्घर्षलाई सङ्घर्ष भनिन्न, किनभने रोइदियो भने आमा बुवाको अगाडि सबै चिज पुग्थ्यो, त्यो सङ्घर्ष होइन।
तर त्यहाँ पनि तपाईँले यो गीत सङ्गीतको माहौल एउटा बनाउँदै तपाईँको त्यो चाहना, त्यो त सङ्घर्ष हो।
नै म त्यो चाहनाले कहिले पनि निस्किनँ।
म त्यो गीत सङ्गीतमा हिँड्छु, म एउटा गायिका बन्छु, सफल गायिका, मेरो त्यो एम नै होइन, मेरो लक्ष्य नै नभएको कुरा हो। स्कुलमा कहिलेकाहीँ प्रोग्राम हुन्थ्यो, अब नर्मली जसलाई पनि गाउन रहर हुन्छ। पहिला पहिला गाउँदाखेरि सबैले तेरो भोइस राम्रो छ, तैँले गाउन सक्दो रहेछस् भनेर फुर्काइदिन्थे। गाउँथेँ कहिलेकाहीँ कम्पिटिसनहरूतिर गाउँथेँ, कहिलेकाहीँ स्कुलमै अब फ्राइडे स्याटरडे प्रोग्राम हुन्थ्यो सरस्वती पूजातिर होइन, यस्तो बेलामा बच्चामा गाइयो। तर कहिले पनि जिन्दगीमा चाहिँ म गायिका बन्छु र मेरो स्वर यो हो भनेर मैले आफूलाई चाहिँ नचिनेको मान्छे हो। तर जिन्दगीले लिएर आइदियो यस्तो ठाउँमा।
त्यसो तपाईँको ठाउँमा पनि दोहोरीको खास उर्वर भूमि त होइन, होइन?
होइन, देउडा गीतहरू भाकाहरू चल्छ त्यतातिर प्रायः।
कसरी फेरि यता दोहोरीतिर लाग्नुभयो त? तपाईँ यहाँ काठमाडौँ आएपछि सङ्गतले गर्दा हो कि?
त्यही त सङ्गतले नै हो। काठमाडौँ आइसके पछाडि मैले सङ्गत गर्दाखेरि त्यहाँ जहाँ मैले काम गर्थेँ त्यहाँ चाहिँ दोहोरी लाइनको वेटर बहिनीहरू आउनुहुन्थ्यो मोमो खान। त्यहाँ खाजा खाँदा खाँदै चिनजान भए पछाडि चाहिँ उहाँहरूले दोहोरीमा काम गर्न जाऊँ भने पछाडि अब मैले स्कुलतिर अलिअलि गाउने भए भएर उहाँहरूसँग हेर्न गएँ पहिला दोहोरीमा, अनि माइक समाएर स्टेज तलबाट गीत गाएँ। अनि त्यस पछाडि मेरो स्यालेरी फिक्स गरेर काम तोकियो। अनि त्यस पछाडि गाउँदै गर्दा अब कहिले भोकल नसिकेको मान्छे आधुनिक गीत भन्ने नै थाहा थिएन होइन। अब कति ठाउँमा बिगारेर गीत गाइयो, कतिचोटि रातारात निकालिए तिनी दोहोरी साँझबाट, छ आफ्नै पीडाहरू।
आज त्यो मधु क्षेत्रीको जिन्दगी धेरै फरक भइसक्यो होइन?
फरक छैन, अझै स्ट्रगल छ लाइफमा, अझै गरिरहेको छु म सङ्घर्ष। किनभने मैले मेरो लागि सङ्घर्षभन्दा पनि मेरो छोरीको लागि पनि सङ्घर्ष गर्नुपर्छ मैले, त्यही बुझ्छु अब चाहिँ।
अब अन्तिममा जाँदा जाँदै अन्तिममा चाहिँ तपाईँका अगाडिका गीतहरू अझै एउटा गीत सुनौँ।
अगाडिका गीत ओके, मधुसूदन डाँगीको मेरो मिजु, लय शब्द उहाँको, मैना चाहिँ भुरुरु चङ्गा झैँ भन्ने गीत हाम्रो प्रकाश भट्ट दाइले निर्देशन गर्नुभएको गीत। मेरो एकल भोकल छ त्यसमा पनि। अहिले सुन्ने मान्छेले चाहिँ अझै तिजको बेस्ट गीत भनेर भन्नुहुन्छ कतिजनाले मलाई त्यो गीत चाहिँ। सलल बग्ने कर्णाली नदी छेउ हान्यो गण्डकी, हे मै राम्री देख्दा कतिले जोबन ल्याउ भन्छन् बन्धकी, सलल बगेको गङ्गा झैँ मैना चाहिँ भोरुरु चङ्गा झैँ, सलल बगेको गङ्गा झैँ मैना चाहिँ भोरुरु चङ्गा झैँ। धन्यवाद।
अब यो तीज गीत चाहिँ धेरै गीत आउनुभयो तपाईँले होइन?
हजुर,
अब यो तीज चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई? एउटा महिलाहरूको महान चाड भनिन्छ।
तीज त हामी हिन्दू धर्महरूको सबैभन्दा ठुलो चाड तीज, दसैँ, तिहार होइन। सबैको आफ्नो आफ्नो व्यक्तित्व छ, एउटा हाम्रो धर्म संस्कृति होइन, यही धर्म संस्कृतिभित्रको सबैभन्दा ठुलो चाड तीज पछाडि बल्ल अरू ठुला चाड सुरु हुन्छन्, पर्व सुरु हुन्छन्।
पर्वहरू सुरु हुन्छ।
अब नयाँ सालसम्म नै फेरि अर्को साल नलागुन्जेलसम्म। अब यसलाई कसरी व्याख्या गरौँ, सायद मैले सक्दिनँ होला आफ्नो चाडबाड, आफ्नो देशको चाडबाड, आफ्नो धर्मको, आफ्नो संस्कृतिको चाडबाडको कसरी व्याख्या गर्न सक्छु। जे होस्, आफूलाई मारेर चाहिँ व्रत नबस्नु होला, मनमा एउटा बाहिर अर्को भएर, मतलब मनमा खान पाए हुन्थ्यो, भोक लागिसक्यो भनेर बाहिर चाहिँ श्रीमानको आयुको लागि व्रत नबस्नु होला। भोकै बसेर श्रीमानको आयु लामो हुँदैन, बरु खानुहोस्, तपाईँ तन्दुरुस्त हुनुभयो भने तपाईँले तपाईँको फ्यामिलीहरूलाई टेक केयर गर्न पाउनुहुन्छ, छोराछोरीलाई श्रीमानको ख्याल गर्न पाइयो नि त होइन। आफू नै रहेन भने त व्रतको के अर्थ?
जस्तै यो तीज छ नि, पहिलेका तीजहरू र अहिलेका तीजहरूमा चाहिँ धेरै विकृति आयो भनिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, यस्तो चेन्ज हुनु पर्छ अब समाज होइन। विकृति त अब मैले
तर मौलिकता नै मासेर चेन्ज हुनुपर्छ र?
मौलिकता कसले मास्यो,
अब तीजका गीतहरूमा बियर खाम भन्न थाले तपाईँहरू।
कसले मास्यो? हामी नेपालीले मारे।
अहिले अब एउटा विष्णु माझीको गीत छ, त्यस्ता गीतहरू धेरै पहिला धेरै त्यस्ता गीतहरू हुन्थे, चेलीका तपाईँहरू जस्ता चेलीहरूका वेदना गीत मार्फत आउँथे।
हजुर हजुर हजुर,
तर अहिले त वेदनाभन्दा पनि बढी रिल्याक्स गर्ने, डान्स बारमा गएर तीजमा नाच्ने यस्ता बढी हुन लाग्यो भन्ने छ।
त्यो त यस्तो हो नि त, जिन्दगी भनेको एक बारको जुनी हो, मरेर गइसके पछाडि कसैले जुनी फर्केर चाहिँ म पूर्वजन्ममा मान्छे थिएँ अहिले कुकुर बनेर आएको छु भनेर कसैले साबित गर्न सकेको छैन। यो कुरा हो। एक बारको जिन्दगी हो, सबैलाई आफ्नो खुसी भएर जिउने अधिकार सबैलाई छ यहाँ। कसैले कसैलाई नराम्रो गर्नु भएन।
त्यसलाई विकृति मानिँदैन।
जस्तै मैले बियर खाँदा, जस्तै मैले दर खाँदा म पर्सनली मेरो घरभित्र त खान पाएँ नि त, तर त्यो कुराले बाहिर गएर तपाईँलाई असर नपरोस्, त्यसलाई विकृति भन्छ क्या। उसको जिन्दगी हो नि, मेरो जिन्दगी हो, मैले खान पाउनुपर्छ। तपाईँले नखानुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो, तर जिन्दगी त एक बारको मात्रै हो नि त। अनि आफ्नो इच्छा चाहनाभित्र दफन बनाएर राख्ने अधिकार चाहिँ कसले दियो त? त्यसो भए आजाद भएर बाँच्नु पर्यो नि त। सोच फराकिलो गर्नुहोस् न, होइन? अडियन्सकै माग छ त अहिले, गीत यस्तो टाइपको चाहिन्छ। खै छाडै गीतहरूको भ्युज बढिगएको छ त, किन पब्लिकहरूले नहेरेर गएको हो त? त्यसो भए हामीले हेरेर गएको होइन त त्यो गीत त, पब्लिकहरूले रुचाइदिनु भएको छ। हामीले पछाडिबाट गाली गरेर केही हुन्छ? हामीले रिसाएर हुन्छ, विकृति ल्यायो भनेर हुन्छ, एकजना लडेर हुँदैन। परिवर्तन हुनुपर्छ। किनभने अब हाम्रो छोराछोरीहरूको सोच फरक भइरहेछ, जेनेरेसन फरक हुँदैछ, हरेक कुरा फरक खोजिरहेछन् उनीहरूले। उनीहरूको लाइफस्टाइल र हाम्रो लाइफस्टाइल कहाँ मिल्छ? मिल्दैन,
महिलाहरूका पीडा नि पहिलाका जस्ता छैनन्।
मिल्दैन। त्योभन्दा पहिलाको पीडा,
तपाईँहरूका आमाहरूका दुःख, तपाईँहरूका दुःख कतिको फरक छ?
हाम्रो आमाहरूको दुःख त कन्भिन्स गरेर कम्प्रोमाइज गरेर पनि बस्न सक्नुहुन्थ्यो। हामी अहिलेको कस्तो छौँ भने दुःख पर्यो, एउटा युट्युबलाई फोन गर्यो, बोलायो, रोयो धुरुक्क, अल्छी हामी। किन? नेपालीहरूको मन ठुलो हुन्छ, बाहिर रगत पसिना चुहाउनेहरूले बाहिरबाट डलर पठाउनुहुन्छ युट्युबरहरूलाई, बसी बसी खान पुगेन त क्यामेराको अगाडि रोइदिए पछाडि। सिस्टम कस्तो भयो भने अर्काको रिस गर्ने, अर्काको जेलस गर्ने, अर्काको प्रगति देख्न नसक्ने, अनि आफू अल्छी बस्ने। अनि घरमा श्रीमानले कुट्यो, रोयो क्यामेराको अगाडि, अनि रोए पछाडि ल मलाई यस्तो गर्यो, मलाई उस्तो गर्यो, अनि युट्युबरले डोनेसन उठाइदिन्छ, डोनेट गरिदिन्छ, सबै उठाइदिन्छ, अनि लग्यो, बसी बसी खान पुगेन त, 2-3 वर्ष पुग्छ, फेरि 2-3 वर्ष पछाडि अर्को काण्ड हुन्छ उसको लाइफमा, फेरि हुन्न भन्ने त ग्यारेन्टी छैन नि त, किनकि बानी परिसक्छ क्या उसलाई बसेर खाने, अर्काको रगत र पसिनामा शासन गर्ने बानी परेको छ क्या अहिले। त्यही भएर होइन, एकदमै दुःख गरिब, एकदमै म चाहिँ कस्तो भन्छु भने हात खुट्टा नहुने मान्छे, जस्तै दृष्टिविहीन मान्छे, अपाङ्ग मान्छे, जस्तै फ्यामिली बिनाको मान्छे हस्पिटलमा थला परिरहेछ, त्यो मान्छेलाई सहयोग आउनुपर्छ। हात खुट्टा हुने मान्छे श्रीमानले कुट्यो भनेर आएर क्यामेरामा रोएर राहत माग्नु त्यो राम्रो होइन, चाहे महिला होस् चाहे पुरुष होस्, म यसको चाहिँ विरोधी हो।
त्यो चाहिँ विकृति पनि हो।
विकृति पनि त हो नि त, मान्छेले काम गरेर उनीहरूले जिन्दगी कहिले बुझ्ने? बसेर खाने बानी परेकाहरूलाई जिन्दगीको महत्त्व भन्ने कुरा थाहा हुँदैन, समयको महत्त्व भन्ने कुरा थाहा हुँदैन क्या तिनीहरूलाई, लाइफ बुझेकै हुँदैनन् तिनीहरूले। त्यही भएर आफै सङ्घर्ष गर्नुहोस् न, हात खुट्टा छ त, तर आफ्नो जति कमाइ छ त्यसैमा सन्तुष्टि हुनु पर्यो त। जिरोबाट आउने हो सबै कुरा। लाख रुपियाँको नोट कहाँ बनेको छ र नेपालमा? छ हजार मात्रै बनेको छ। त्यो लाख पुर्याउनलाई कतिवटा हजार जोड्नुपर्छ, अनि त्यो हजार जोड्नलाई त 100बाट स्टार्ट हुन्छ, 5बाट स्टार्ट हुन्छ, सबैभन्दा ठुलो त जिरो हो नि त। जिरोबाट एक स्टार्ट हुन्छ क्या बल्ल। त्यो बुझ्दैन मान्छेले, त पछाडिको बुझ्दैन, एकैचोटि अगाडि देख्छ क्या। हाम्रो यही बानी छ क्या हामी नेपालीको, इभन मेरै पनि होइन, मैले फेरि कसैलाई नराम्रो भन्न खोजेँ होइन कि यो कुराले फेरि कसैले पनि नराम्रो नसोच्नु होला, तर अहिले हाम्रो समाजमा
जसले दुःख गरेको छ त्यसले दुःख बुझेको छ भन्ने चाहिँ।
दुःख बुझेको भन्दा पनि जिन्दगी बुझेको हुन्छ दुःख गर्नेले, समय बुझेको हुन्छ, हरेक कुराको महत्त्व हुन्छ उसलाई। दुःख बुझेको मान्छेलाई चाहिँ, सङ्घर्ष गरेको मान्छेले हरेक कुरा बुझेको हुन्छ। जो सङ्घर्ष नै गर्दैन उसलाई रोएर खाने बानी परेको छ भने उसले जिन्दगी र समयको महत्त्व कहिले बुझ्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै thank you.